हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नमस्ते, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 5:36 गइरहेछ र भने म चाहिँ डेरीतिर दुध लिएर हिँडिरहेको छु। बिहान बिहानको माहौल यस्तो छ, बादल टन्नै लागिरहेको छ। हिजो नि बादल लागेको थियो, पानी आयो दिउँसो। आज पनि के कस्तो हुन्छ हेरौँ है त, दिउँसोसम्म कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। अहिले चाहिँ डेरी जानु लाग्छ, डेरीमा गएर दुध खनाउँछु अनि त्यसपछि भेट्नेछु। फाइनल्ली म चाहिँ दुध खनाएर आइरहेको छु, घर फर्किरहेको छु है। यस्तो छ बाहिरको मौसम, कस्तो राम्रो देखिन्छ कि यहाँ आएपछि। दिउँसो घाम लाग्यो भने अहिले त होइन, दिउँसो घाम लाग्यो भने कि बुताको उस भएर। तर एउटा चाहिँ घाटा के छ भने सब सल्क भन्दै यहाँ छ लेउला छ कि, यस्तो छ पारा। अब सिधै घर जान्छु, घर गएपछि अनि चिया खान्छु अनि त्यसपछि भेट्नेछु। नुहाइधुवाइ आउँछु, फ्रेस हुन्छु अनि चिया खाने बेला भेट्नेछु। बिहान 8 बजीदेखि हालेको भिडियो बल्ल अपलोड भएछ क्या। कति बज्यो भन्दाखेरि 11 बज्न लागिसक्यो, बल्ल अपलोड गरेर सक्यो कि। यस्तो छ ताल, बल्ल पब्लिस गर्ने कि लगभग 2 घन्टादेखि 3 घन्टा त चेकिङमै बस्यो होला क्या। अब सबै गर्नु पर्यो, बल्ल अपलोड गर्नु पर्यो। फाइनली म चाहिँ अहिले पृथ्वी चोकमा छु। पृथ्वी चोकको पोखरा मलमा बाहिरको वेदर क्या राम्रो देखिरहेको छ। हिमाल बिहान आएको त देखिन्थ्यो होला सायद है, अलिअलि त देखेछ, भए पनि यस्तो छ माहौल। बिहान छिटो भिडियो बनाएँ अनि त्यसपछि बनाएको थिइनँ, अनि बल्ल सुरुवात गरिरहेको छु। अहिले क्लास आइरहेको छु। बिहान क्लास धुन त ठिकै भयो क्या, त्यही भएर चाहिँ बल्ल सुरुवात गरिरहेको छु बनाउन। मेरो मौसम राम्रो छ, अलिअलि केही बनाउँछु होला सायद आज। यस्तो छ पारा अहिलेकै टायरमा हावा कम भयो, टायरमा हावा हाल्न आएको छु। आजको खाजा कालो चिया मकै, पसिना आएर यस्तो भएछ सबै। अहिले हाल फिलहाल मार्केटमा नयाँ ट्रेन आएर छ नि त, झोले ट्रेन। पोलिटिकल ब्याकग्राउन्ड भएकोलाई सलक्कै उस गरेर अनि झोले ट्रेन आएर छ अहिलेसम्म। टिकटक हेर्दै थिएँ, टिकटक गोरी छ, मेरो आँखा सुन्ने रहेछ नि त आज। यो आँखा सुन्ने रहेछ कि हेर्ने अप्ठ्यारो भयो जस्तो भएको थियो, के भएर भनेर क्यामेरा खोलेको। उसपछि भएर यी धोबीघाट भयो थियो सलक्कै, सुक्न त सुक्यो। तर झोले ट्रेन चाहिँ मजाले भाइरल भइरहेछ अहिलेसम्म त, किनकि सबै पोलिटिकल ब्याकग्राउन्डहरूको फोटो तान्नै टिकटकभरि हाल्दै गरेको छ नि त झोले ट्रेन ह्यासट्याग गरेर रमाइलो लागिरहेको छ कि। हेरौँ अब के कस्तो हुन्छ, अब त्यसपछि थाहा हुन्छ। झोले ट्रेन यस्तो है। सुन्तला यस्तो छ, सुन्तला यति छ है, त्यही माथि नि सबै सुन्तला खसेको यार अहिले। के भयो के भयो, सबै बिहामा गर्छन्। म चाहिँ बाल्टी लिएर गाई दुहुन हिँडिरहेको छु अहिले। यस्तो छ माहौल बिहान बिहान, बिहानको भन्न आएको छ, बेलुकाको साँझ पऱ्यो, लगभग 5 बज्न 15 मिनट बाँकी छ। 15 मिनटमा त सबै काम भ्याउनुपर्छ गाई दोहोऱ्याएर, किनकि हिजो मैले 3:30 बजे 4 बजे दुहिसक्नु भएको थियो। आज नै त्यति बेला दुहुनु पर्ने हो, तर मैले अलिक ढिलो दुहेँ। अब हेरौँ है, पानी सानी छ, ठिक्क छ। अब टक्क गोबर सोबर फाल्यो अरे, अनि त्यसपछि दुहुने। माइती उठ, माइती उठ उठ, होइन उठ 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 उठ। हेर्दै हेर्दैन मैले अरूको गोबर त छैन, गोबर नै फाल्नुपर्छ है गाई दुहुनुभन्दा अगाडि। त्यही भएर अब यसले बाल्टी ल्याएर सिधै उठ्छ, अन्त सकिनँ। ठ्याक्क दुध त दुध दुहिसक्ने नि मैले पुरी ल्याएर त्यो बिहा त अनि पुरी खानु लाग्यो, तर खासै मिठो त लागेन। बेलुकाको 6:30 भइसकेको छ। म चाहिँ अहिले फेरि भिडियो एडिट गर्छु, यहाँ बसिरहेको छु, ल्यापटप खोल्दैछु। यस्तो छ माहौल। आज खाइयो, अलिक खाना खानु मन छैन आज, खाना नखाने करेन्ट चाहिँ खाइयो कि त्यही भएर चाहिँ आज नखाने, आज चाहिँ भोलि खाने। यो भिडियो यहाँसम्म हुन्छ कि यहाँभन्दा लम्बो हुन्छ त्यसपछि थाहा हुन्छ। हेरौँ के कस्तो हुन्छ। सबै बिहा हेर्न गएर मलाई घर खोज्न लाग्यो, यस्तो बनाएको छ अहिले। अब म पनि चिया बनाउँछु, चिया खान्छु अनि त्यसपछि भेट्नुहुन्छ। आज खाना कसैले पनि खाएन, मैले पनि खाँदैन। चिया बनाउँछु, चिया खान्छु अनि त्यसपछि भेट्नुहुन्छ। चिया खाँदैन भेट्नुहुन्छ। कस्तो शीतल हावा चलिरहेको यहाँ। भाइले फोन गर्नुभएको थियो, नो ब्यालेन्स न केही, यत्तिकै बसेर कता जानुभयो भनेर हेरिरहेको छु कि। हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुन्छ। पछाडिको यस्तो राम्रो देखिरहेको छ क्या, फ्ल्यास चलाउने भने यत्तिकै राम्रो देखिरहेको छ। यस्तो छ कि यस्तो देखेपछि यताबाट म चाहिँ तल्किन्छु कि पछाडिको देखिन्न, म चाहिँ देखिन्छु पछाडिको देखिन्न कि यस्तो छ। भाइले फोन गर्नुभएको थियो, कता जानुभयो भन्नुभयो, थाहै भएन। अब एकैछिन फेरि भित्र गएर बस्छु। बाहिर शीतल हावा चलिरहेको छ। यस्तो छ बाहिर। अब ठ्याक्कै बाटो आउँछ अनि खाना खाइएन आज, त्यतिकै बस्यो। अघि करेन्ट चाहिँ खाएर खाइएन नि त। यहाँ फिल्म हेरिरहेको छु कि इन्डियन फिल्म हो, रेन्डम चुजर हेरेको यस्तो छ कि। एक घन्टा भइसक्यो फिल्म हेर्न लागेको, कोही पनि आउँदैन, केही पनि गर्दैन नि, सुनसान छ सुनसान। एक्लै बस्नु त झ्याउ लाउँदो रहेछ नि त, फिल्म हेर्दै बस्दै हेरिरहेको छु।